विद्यार्थी भाइ बहिनीहरू, आज हामी फिजिक्सको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पोर्सनको समरी डिस्कस गर्दैछौँ है त। यसले तपाईँहरूलाई स्पेसल्ली अहिलेको ग्रेड इम्प्रुभमेन्टको लागि धेरै नै हेल्प गर्नेछ भन्ने विश्वास लिएको छु मैले। स्टार्ट गरौँ। केही सर्ट क्वेसन्स, केही सिम्पल न्युमेरिकल्स अनि सँगसँगै गिभ रिजन टाइपको क्वेसनहरू है त। सो फर्स्ट च्याप्टर छ इलेक्ट्रिकल सर्किट। सो इलेक्ट्रिकल सर्किटमा फर्स्टमा तपाईँहरूले किर्चफ्सको दुईवटा लहरूको स्टेटमेन्ट जान्नु पऱ्यो। सो किर्चफ्स करेन्ट ल र भोल्टेज ल। सो किर्चफ्स करेन्ट लमा तपाईँहरूले simply the algebraic sum of current meeting at a point or junction is always zero भन्नुहोस्। र जहिले पनि स्टेटमेन्ट लेख्दा यदि एक्सप्रेसन छ भने त्यो एक्सप्रेसनलाई एड गर्नुभयो भने त्यसले बेटर मार्क्स अब्टेन गर्नुको लागि हेल्प गर्छ है त। यसलाई अर्को वेमा यदि फिगर बनाएर भन्ने भने हामीले यो पोइन्ट जुन छ जङ्सन छ, यो जङ्सनमा आएको I1 current आछ, I2 आछ, त्यस्तै गरेर I3 र I4 गएको छ भने हामीले सिम्पली आएको करेन्ट is equal to गएको करेन्ट भन्न पनि सकिन्छ। त्यस कारणले फर्स्ट ललाई हामीले रिस्टेटमेन्ट गर्दाखेरिमा sum of current entering current is equal to sum of leaving current at the junction भन्न सकिन्छ। And Kirchhoff's current law is based on principle of conservation of charge. That means यो जङ्सनमा जति चार्ज आएको छ कुनै पर्टिकुलर टाइममा त्यति नै चार्ज त्यही टाइममा यहाँबाट बाहिर निस्किन्छ भनेर भनिन्छ है त, if there is no accumulation of charge at the junction. So Kirchhoff's first भइहाल्यो। अब किर्चफ्स सेकेन्ड लमा, that is Kirchhoff voltage law, यसमा सिम्पली तपाईँहरूले एकदम छोटोमा the total sum of potential in a close circuit, that is loop or mesh भन्छ, is always zero भन्नुहोस्। That is summation del V is equal to zero, where V is equal to E, that is EMF. यदि सेल छ भने हामीले भीको ठाउँमा ई राख्छौँ र त्यस्तै गरी रेजिस्टर छ भने त्यसलाई हामीले पोटेन्सियल डिफरेन्स भनेर V is equal to IR गर्छौँ है त। सो यो दुईवटा युज गरियो भने हामीले del V is equal to zero गरेर हामीले कुनै पनि सर्किटमा पोटेन्सियलको चेन्ज अथवा पोटेन्सियल कति छ भन्ने कुरा निकाल्न सक्छौँ। Similarly KVL is based on principle of conservation of energy, किन भन्दा इलेक्ट्रोस्ट्याटिक फोर्सले वर्क डन गर्छ चार्जलाई मुभ गराउनुको लागि र इलेक्ट्रोस्ट्याटिक फोर्स कन्जर्भेटिभ फोर्स भएको कारणले गर्दाखेरिमा पाथ इन्डिपेन्डेन्ट हुन्छ र यसमा हामीले प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीको कुरा गर्छौँ। सिम्पली तपाईँहरूले केभिएल के हो भन्ने कुरा लेखिदिनुहोस् होइन, यसले के भन्छ यसको स्टेटमेन्ट लेखिदिनुहोस् र del V is equal to zero लेख्नुभयो र it is based on principle of conservation of energy लेख्नुभयो भने पुगिहाल्छ है त। र साइन कन्भेन्सन भन्ने छ, यदि तपाईँहरू न्युमेरिकल गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने अलि धेरै हामीले अलि लामो फेजमा जानुपर्छ। अहिले सिम्पली हामीले साइन कन्भेन्सनमा गेन इन पोटेन्सियललाई पोजिटिभ लिने र त्यसपछि लस इन पोटेन्सियल हामीले नेगेटिभ लिन्छौँ। त्यसपछि Kirchhoff's law can be use in AC भनेर भनेको छ। एसीको कुनै पर्टिकुलर इन्स्टेन्टमा हामीले डाइरेक्सन एज्युम गरेर त्यो डाइरेक्सनलाई लिएर हामीले किर्चफ्सको लहरू अप्लाई गर्न सकिन्छ। यदि यस्तो खालको सर्किट दिएको छ भने एमसिक्यूमा पनि सोध्न मिल्ने सर्किट हो। तपाईँहरूले पोइन्ट ए र बी बिचको पोटेन्सियल कति हुन्छ भनेर मेजर गर्न भन्यो भने, निकाल्नुहोस् भन्यो भने हामी एबाट स्टार्ट गर्दाखेरिमा हामीले भिए लेख्यौँ, यसलाई भिए अनि बीलाई हामीले माइनस भिबी लेख्छौँ। यसरी हाम्रो करेन्ट यतापट्टि बगिरहेको छ। Current always flows from higher potential to lower potential. त्यस कारणले यतापट्टि हायर पोटेन्सियल र यतापट्टि लोवर पोटेन्सियल भएको कारणले गर्दाखेरिमा यो जुन लोवर पोटेन्सियलतिर गएको छ यसमा IR1 negative लेखियो। सिमिलरली यो माइनस र यो प्लस भएको कारणले यसमा पनि लोवर पोटेन्सियलतिर गएको कारणले माइनस E1 लेखियो। त्यस्तै गरेर यसमा पनि करेन्ट सेम डाइरेक्सनमा छ किन भन्दा सिरिज सर्किट हो, यहाँ पनि माइनस IR2 भयो। यसमा फेरि माइनसबाट प्लस, that is higher पोटेन्सियलतिर गएको छ, त्यस कारणले प्लस E2 भयो, is equal to भिभी भयो। अरू तपाईँले minus VB is equal to zero लेख्न पनि मिल्छ है त। सो सिमिलर प्याटर्नमा यो छ, तपाईँहरूले यताबाट हेर्नुभयो भने फेरि यो पोइन्टबाट हेर्दाखेरि पनि त्यही किसिमको इक्वेसन देख्न सकिन्छ। यसलाई सिमिलर म्यानरमा तपाईँहरूले डिस्कस गर्न सक्नुहुन्छ है त। यस्तै गरेर हामी व्हिटस्टोन ब्रिजमा गयौँ भने व्हिटस्टोन ब्रिज भनेको एउटा एरेन्जमेन्ट अफ रेजिस्टर हो जसमा हामीले अननोन रेजिस्टेन्स फाइन्ड आउट गर्न चाहिँ यो सर्किटलाई युज गरिन्छ। It works at the balance condition. Balance condition भनेको चाहिँ ग्याल्भानोमिटरको सर्किटको अक्रोसमा जुन ग्याल्भानोमिटर छ यसको अक्रोसमा करेन्ट नबगेको अवस्थालाई हामीले आइजीको भ्यालु जिरो भएको अवस्थालाई हामीले के भन्छौँ, ब्यालेन्स कन्डिसन भन्छौँ। यदि ब्यालेन्स कन्डिसन छ व्हिटस्टोन ब्रिजमा भने यो जुन रेजिस्टर छ यो रेजिस्टरको जुन प्रोडक्ट छ, अपोजिट आर्मको रेजिस्टरको प्रोडक्ट छ, यो प्रोडक्ट चाहिँ इक्वल हुन्छ है, योसँग यो प्रोडक्ट र योसँग यो, यसलाई गर्दा हामीले यस्तो भनिन्छ एन्ड भाइस भर्सा छ। अनि bridge is most sensitive if all the four resistor are equal. यो पनि कहिलेकाहीँ सोध्छ कति बेला मोस्ट सेन्सिटिभ हुन्छ भन्छ, त्यतिखेर सबै रेजिस्टर यदि इक्वल छ भने त्यतिखेर हामीले मोस्ट सेन्सिटिभ हुन्छ भनेर भन्न सकिन्छ। र सिमिलरली अर्को बारम्बार सोध्ने क्वेसन तपाईँहरूलाई यो ग्याल्भानोमिटर र सेलको पोजिसन चेन्ज गर्दाखेरिमा के फरक हुन्छ भन्छ।
So on changing the position of galvanometer and cell, the balance point will not be affected भनेर भन्न सकिन्छ। जस्तो हामीले यसलाई र यसलाई चेन्ज गरियो भने ultimately we get balance point. So balance point पाउनको लागि चाहिँ यसले केही पनि असर गर्दैन। तपाईँले सर्किट डायग्राम बनाउनु पनि भन्न सक्छ। सो करेन्टको डाइरेक्सन यो छ, सो यतातिर करेन्ट पठाइदिनुहोस्, यसरी करेन्ट पठाइदिनु भयो भने सर्किट डायग्राम पनि कम्प्लिट हुन्छ। यो करेन्टलाई I1, I2, I3 र सिमिलरली I4 लेख्नुभयो भने सर्किट डायग्राम कम्प्लिट हुन्छ है त। At balance condition the effective resistance of the circuit is, जस्तो ब्यालेन्स कन्डिसन भन्दाखेरि यहाँबाट करेन्ट बग्दैन। सो यहाँबाट करेन्ट नबगेको कारणले गर्दा यो बिचको जुन आर्म छ, बिचको जुन यो ब्रिजिङ छ, यो ब्रिजिङ चाहिँ इफेक्टिभ हुँदैन, यो यहाँबाट हट्छ। हटेको कारणले माथि R1 र R2 सिरिजमा, R4 र R3 फेरि सिरिजमा, फेरि R1 र R2 अनि R4 र R3 जुन माथिको दुईवटा र तलको दुईवटा छ त्यो चाहिँ प्यारलमा हुन्छ। त्यस कारणले हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स हेऱ्यौँ भने R is equal to R1 plus R2 parallel to R4 plus R3 हुन्छ। यसरी हामीले इक्विभ्यालेन्ट भ्यालु चाहिँ निकाल्न सक्छौँ। र सर्किटको करेन्ट निकाल्नु पऱ्यो भने टोटल इएमएफ यहाँबाट सप्लाई गरेको टोटल इएमएफ र त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्सले डिभाइड गरियो भने we get current in the circuit. र यसपछि थर्डमा हाम्रो मिटर ब्रिज छ। यो एकदम हाम्रो वान सर्ट जस्तो भिडियो भएको कारणले अहिले हामी ऱ्यापिड नै जान्छौँ। सो व्हिटस्टोन ब्रिजको प्रिन्सिपलमा बेस हुने अर्को डिभाइस छ मिटर ब्रिज। मिटर ब्रिज पनि अननोन रेजिस्टेन्स मेजर गर्नको लागि युज गरिन्छ। It works on the basis of principle of Wheatstone bridge. र यसले पनि ब्यालेन्स कन्डिसनमा यसको फर्मुला कस्तो बन्छ भन्दाखेरिमा हेर्नुहोस्, त्यहाँ हामीले प्रोडक्ट गरेका थियौँ अघि। So R1 into 100 minus L र R2 into L, यसरी हामीले क्रिस क्रस हेऱ्यौँ भने चाहिँ डाइरेक्ट मल्टिप्लाई गर्न सकिन्छ। स्पेसली तपाईँहरूले न्युमेरिकललाई चाहिँ यही फर्मुला युज गर्ने हो, R1 by 100 minus L, R1 into 100 minus L, R2 into L। अथवा तपाईँहरूले सिम्पली के पनि गर्न सक्नुहुन्छ भन्दाखेरिमा R1 by L corresponding लेन्थलाई divide गर्ने is equal to R2 by 100 minus L गर्दा पनि हुन्छ। यो दुइटै कुराले सेम रिजल्ट दिन्छ। र हामीले जहिले पनि पोजिटिभ पोइन्ट जुन ए भन्ने पोइन्ट छ यसलाई हामीले लेफ्ट इन्ड अथवा जेरो एन्ड भन्ने गर्छौँ अनलेस स्टेटेड। यसैबाट हामीले लेन्थ मेजर गर्न थाल्नुपर्छ है त। फेरि bridge is most sensitive if balance point is obtained at the center. यदि सेन्टरमा ब्यालेन्स पोइन्ट अब्टेन्ड भयो भने कस्तो हुन्छ भन्दाखेरिमा all the resistor are equal भन्ने कुरा बुझिन्छ कि तपाईँहरूको सेन्टरमा यहाँ 50 भयो भने R1 र R2 equal हुन्छ। R1 र R2 equal भनेको तलपट्टि लेन्थ पनि इक्वल भएपछि यसको करेस्पोन्डिङ रेजिस्टेन्स पनि इक्वल हुन्छ। त्यस कारण सबैभन्दा सेन्सिटिभ हुन्छ भन्न सकिन्छ है। यसमा पनि on changing the position of galvanometer and cell the balance point will not be affected. जसरी हाम्रो व्हिटस्टोन ब्रिजमा चेन्ज हुन्थेन, मिटर ब्रिजमा पनि सेम कुरा हामीले भन्न सकिन्छ है त। यदि R1 र R2लाई हामीले यदि इन्टरचेन्ज गऱ्यौँ भने ब्यालेन्स लेन्थ पनि इन्टरचेन्ज हुन्छ। Let's say यतापट्टिको लेन्थ 40 छ, यतापट्टिको 60 छ भने यदि हामीले चेन्ज गऱ्यौँ भने यताको लेन्थ फेरि यदि R2लाई हामीले यता ल्यायौँ, R1लाई यता राख्यौँ भने यतापट्टिको लेन्थ अघि यदि 40 थियो भने उताको 60 थियो भने अब यता 60 हुन्छ अनि यता 40 हुन्छ। यदि R1 र R2 को भ्यालु इक्वल छ भने त्यो बेलामा ब्यालेन्स पोइन्ट एक्ज्याक्टली सेन्टरमा आउँछ। सो यहाँको इक्वेसन हेर्नुभयो भने R1 र R2 देख्नुभयो भने 100 minus L equal to L हुन्छ, जसबाट एलको भ्यालु 50 आउँछ। त्यो मिटर ब्रिज छ भने एक्ज्याक्टली 50 सेन्टिमिटरमा चाहिँ हाम्रो ब्यालेन्स पोइन्ट आउने भयो त। If R1 is increase, यदि R1लाई बढाइयो भने ब्यालेन्स लेन्थ इन्क्रिजेस। सो किन भन्दाखेरिमा यसको करेस्पोन्डिङ लेन्थ हामीले तल हेर्छौँ, रेसियो हेर्छौँ। यदि R1 बढ्यो भने एल पनि बढ्नुपर्छ, त्यस कारणले राइटतिर सिफ्ट हुन्छ भनेर भन्नु पऱ्यो। कहिलेकाहीँ यताको यसलाई तताउँदा के हुन्छ भन्छ, तताउँदाखेरिमा यदि नर्मल कन्डक्टर छ भने रेजिस्टेन्स बढ्छ, रेजिस्टेन्स बढ्यो भने यसमा पनि के हुन्छ, लेन्थ इन्क्रिज हुन्छ भन्नु पऱ्यो है त। For a wire of length L and cross sectional area R, R is equal to rho L by A छ, ए भनेको पाइ डी स्क्वायर बाई 4 हुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई एरियातिर दिएर एरिया दिने, रेजिस्टेन्स दिने, लेन्थ दिने गरेर रेजिस्टिभिटी अथवा स्पेसिफिक रेजिस्टेन्स निकाल्न भन्न सक्छ। सो रो निकाल्नको लागि यो टेक्निक तपाईँहरूले युज गर्न सक्नुहुन्छ है त। यसपछि हामी नेक्स्टमा हामी अब यो मिटर ब्रिज पछिको टपिक्स हाम्रो के छ, पोटेन्सियोमिटर छ। सबैभन्दा इम्पोर्टेन्ट टपिक्स पनि मान्न सकिन्छ हामीले यसलाई। फर्स्टमा त तपाईँहरूले प्रिन्सिपल अफ पोटेन्सियोमिटर नै जान्नु पऱ्यो होइन। प्रिन्सिपल अफ पोटेन्सियोमिटरको लागि सिम्पली तपाईँहरूले सम्झिनुहोस् के भन्दा V is equal to IR सम्झिनुहोस् र आर भनेको हाम्रो रो एल बाई ए हो। कुनै पर्टिकुलर वायरको लागि A cross sectional area constant हुन्छ अनि रो रेजिस्टिभिटी पनि कन्सटेन्ट भयो, मटेरियलमा डिपेन्ड गर्ने कुरा हुन्छ। यदि हामीले करेन्ट कन्सटेन्ट पठायौँ भने सिम्पली के देखिन्छ भन्दा V is proportional to L देखिन्छ। यही नै प्रिन्सिपल अफ पोटेन्सियोमिटर हो। अब हेर्नुहोस् त, when a constant current is pass through a wire of uniform cross sectional area, the potential drop across any segment of the wire is directly proportional to the length of that segment. यसलाई हामीले प्रिन्सिपल अफ पोटेन्सियोमिटर भन्यौँ। यदि तपाईँले प्राइमरी सर्किट हेर्नुभयो भने यहाँ हामीले एउटा एक्सटर्नल रेजिस्टर राखेका छौँ अथवा रियोस्ट्याट राखेका छौँ करेन्ट चेन्ज गर्नको लागि। यो हाम्रो ड्राइभर सेल हो। त्यसपछि हाम्रो ए देखि बी भनेको पोटेन्सियोमिटर वायर भयो, यसको रेजिस्टेन्स तपाईँहरूलाई दिया हुन्छ, आरएबी भन्छ अथवा सोध्या हुन्छ। अर्को एलएबी भनेको total length of potentiometer wire, VAB भनेको एदेखि बीसम्म ड्रप भएको पोटेन्सियल। र तपाईँहरूलाई यदि एक्सटर्नल रेजिस्टर यसरी दिएको छ भने तपाईँहरूले जुनसुकै वेमा पनि करेन्ट निकाल्नुपर्ने हुन्छ। यदि यहाँ सर्किट प्राइमरी सर्किट अथवा अप्पर सर्किटमा भएको करेन्ट निकाल्नु पऱ्यो भने total EMF by resistance of potentiometer wire and resistance in series with driver cell अनि internal resistance of primary cell भनेर यसरी हामीले यसबाट करेन्ट निकाल्नुपर्ने हुन्छ। यो करेन्ट निकालेपछि अरू इन्फर्मेसन युज गर्न हामीलाई इजी हुन्छ है त। जस्तो यहाँ सेकेन्ड पोइन्ट हेर्नुभयो भने तपाईँले while measuring EMF of a cell using a potentiometer it is operated at null deflection method भन्छ है, null deflection condition, and hence no current is drawn from the cell and can give actual value of EMF है। त्यस्तो why potentiometer is preferred over voltmeter भन्यो भने इम्पोर्टेन्ट पोइन्ट भनेको तपाईँले it is based on null condition र यही नल कन्डिसनमा भएको कारणले गर्दाखेरिमा करेन्ट ड्र गर्दैन सर्किटबाट अथवा सेलबाट पोटेन्सियोमिटरले भन्न सक्नुहुन्छ। So that we can get actual value of EMF, that's why it is more preferred over voltmeter in measuring EMF of cell भन्नुहुन्छ है त। यो भेरी इम्पोर्टेन्ट पोइन्ट हो तपाईँहरूले पोटेन्सियोमिटरमा एउटा प्रिन्सिपल भयो, एउटा चाहिँ यो क्वेसन है त। अनि पोटेन्सियोमिटरलाई हामीले आइडियल भोल्टमिटर पनि भन्छौँ। आइडियल भोल्टमिटरको इन्फाइनाइट रेजिस्टेन्स हुन्छ, प्र्याक्टिकल भोल्टमिटर चाहिँ त्यस्तो हुँदैन, धेरै हाई रेजिस्टेन्स भएको चाहिँ हुन्छ। तर पोटेन्सियोमिटरलाई हामीले आइडियल भोल्टमिटर भन्छौँ किनभने यसले EMF चाहिँ एकुरेटली मेजर गरिदिन्छ। Similarly why we prefer potentiometer of longer wire भन्ने क्वेसन छ, यहाँ हेर्नुहोस्। सो पोटेन्सियोमिटर छ भने V is equal to KL हो हैन, अनि के भनेको पोटेन्सियल ग्रेडियन्ट छ। सो पोटेन्सियल ग्रेडियन्ट भनेको पोटेन्सियल बाई लेन्थ छ। सो यहाँबाट के देखिन्छ भन्दाखेरिमा जुन प्रोपोर्सनालिटी कन्स्टेन्ट छ यसलाई पोटेन्सियल ग्रेडियन्ट भनेर हामीले भनेका छौँ। यदि यसको लेन्थ, यदि वायरको लेन्थ लामो भयो भने डेफिनेटली पोटेन्सियल ग्रेडियन्ट सानो हुन्छ। सो पोटेन्सियल ग्रेडियन्ट सानो भयो भने सेन्सिटिभ हुन्छ है, potentiometer will be more sensitive अथवा मोर एकुरेट। त्यस कारणले गर्दाखेरिमा लङ्गर लेन्थ भयो भने के सानो हुन्छ, पोटेन्सियल ग्रेडियन्ट सानो हुन्छ, सानो भयो भने एकुरेट हुन्छ। तपाईँले पोटेन्सियल ग्रेडियन्टलाई पोटेन्सियोमिटरको लिस्ट काउन्ट एज्युम गर्न सक्नुहुन्छ है। सो लिस्ट काउन्ट जति सानो हुन्छ त्यति एकुरेट मेजर गर्छ, त्यति राम्रो मेजर गर्छ भनेर भन्न सकिन्छ। त्यस्तै गरेर यदि पोटेन्सियल ग्रेडियन्टको भ्यालु घट्दै गयो भने balance point always shifts towards right. र इमेजिन गर्नुहोस् तपाईँहरूले, यदि एक्सटर्नल रेजिस्टर दियो भने एक्सटर्नल रेजिस्टरले जहिले पनि करेन्ट घटाइदिन्छ। करेन्ट घटाइदियो भने करेन्ट घट्ने बित्तिकै भी घट्छ, किन भन्दा करेन्ट भी भनेको I into RAB हो। सो करेन्ट घट्ने बित्तिकै तपाईँहरूको के घट्छ, सो के घट्ने बित्तिकै फेरि ब्यालेन्स पोइन्ट कता सिफ्ट हुन्छ, राइटतिर। यो कुरा ख्याल गर्नु होला। त्यस्तै गरेर हामीले पोटेन्सियोमिटर चाहिँ स्पेसल्ली दुईवटा कामको लागि युज गर्छौँ यहाँ हाम्रो सिलेबसमा छन्, अरू काम पनि छ, तर दुईवटा मध्येमा एउटा दुईवटा सेलको EMF compare गर्ने, त्यसमा हामीले simply E1 by E2 is equal to L1 by L2, E1 को करेस्पोन्डिङ लेन्थ L1 र E2 को करेस्पोन्डिङ लेन्थ L2 भनेर यसको रेसियो हेर्छौँ। र अर्को काम चाहिँ हामी इन्टरनल रेजिस्टेन्स मेजर गर्ने काम गर्छौँ। R is equal to L1 by L2 minus 1 into R छ। यो R भनेको हाम्रो नोन रेजिस्टेन्स हो, यसलाई हामीले रेजिस्टेन्स बक्सको रूपमा सर्किटमा युज गर्छौँ लोवर सर्किटमा। L1 भनेको चाहिँ corresponding length in open circuit हो, सर्किट ओपन हुँदाको अवस्थामा को लेन्थलाई हामीले L1 भन्छौँ। र L2 भनेको चाहिँ सर्किट क्लोज, जुन लोवर सर्किट छ, लोवर सर्किट क्लोज हुँदाको लेन्थलाई हामीले L2 भन्छौँ। र तपाईँले न्युमेरिकलमा जुन भ्यालु धेरै हुन्छ त्यो धेरै भ्यालुलाई ओपन सर्किटको अवस्थाको भ्यालुलाई मान्न सक्नुहुन्छ, L1 मान्न सक्नुहुन्छ। जुन कम छ त्यसलाई क्लोज सर्किटको भ्यालु मान्न सक्नुहुन्छ, त्यसलाई L2 मान्नुहोस्। यति भयो भने तपाईँले यो दुईटासँग सम्बन्धित न्युमेरिकल गर्न सक्नुहुन्छ है त। एउटा इम्पोर्टेन्ट पोइन्ट यहाँ तपाईँलाई मैले के लेखाएको छु भन्दाखेरिमा, if series resistance is given or asked in question, first find current in primary circuit. यो सिरिज रेजिस्टेन्स भनेको कस्तो भन्दाखेरिमा यदि प्राइमरी सेल सँगसँगै सिरिजमा एउटा यस्तो जोडाएको छ भने त्यो अवस्थामा जहिले पनि तपाईँले सुरुमा के फाइन्ड आउट गर्नुहोस् भन्दा करेन्ट फाइन्ड आउट गर्नुहोस् अथवा करेन्टको इक्वेसन लेख्नुहोस्। सो करेन्टको इक्वेसन लेख्नुभयो भने अरू सबै कुराहरू पत्ता लगाउन सकिन्छ। त्यसको लागि सिम्पल फर्मुला के छ भन्दा त्यहाँ भएको EMF, that is primary सेलको EMF र पोटेन्सियोमिटरको वायरको रेजिस्टेन्स र एक्स्ट्रा रेजिस्टेन्स जुन सिरिजमा छ यो दुइटै सिरिजमा भएको कारणले प्लस गरिन्छ। र कहिलेकाहीँ यदि तपाईँहरूलाई पोटेन्सियोमिटरको जुन ड्राइभर सेल थियो, पोटेन्सियोमिटर बनाएको जुन ड्राइभर सेल थियो, पोटेन्सियोमिटरमा युज भएको ड्राइभर सेल थियो, त्यसको इन्टरनल रेजिस्टेन्स पनि दियो भने त्यसलाई पनि प्लस गर्नुहोस्। अदरवाइज म्याक्सिमम केसमा आरएबी प्लस are हुन्छ। यहाँबाट तपाईँहरूले आई निकाल्न सक्नुहुन्छ। आई आयो भने तपाईँहरूले पोटेन्सियल ग्रेडियन्ट निकाल्न सक्नुहुन्छ। पोटेन्सियल ग्रेडियन्ट भनेको भी बाई एल, भी भनेको फेरि भिएबी, एदेखि बीसम्म ड्रप हुने पोटेन्सियललाई हामीले भिएबी भन्छौँ। त्यस्तै गरी एलएबी भनेको टोटल लेन्थ अफ पोटेन्सियोमिटर भयो। फेरि भिएबी भनेको I into RAB र एलएबी गरेर तपाईँहरूले के पनि निकाल्न सक्नुहुन्छ। यदि पोटेन्सियोमिटरको सर्किटमा तपाईँहरूले आई र के निकाल्नुभयो भने जुनसुकै प्यारामिटर पनि क्यालकुलेट गर्न सकिन्छ। सिमिलरली पोटेन्सियोमिटरको अरू क्वेसन पनि आउँछन् तपाईँहरूलाई। How can we increase sensitivity of potentiometer भनेको छ। अघि नै भनिसक्यो हामीले, सेन्सिटिभिटी बढाउनको लागि के को भ्यालु घटाउनुपर्छ। के को भ्यालु घटाउने तरिका एउटा के हो? डिक्रिजिङ the potential gradient भन्ने छ। This can be done by increasing the length of potentiometer wire. यदि K is equal to V by L छ भने, भी बाई एल छ भने यदि हामीले के को भ्यालु घटाउनु छ भने एललाई बढाउनु पऱ्यो, एउटा सिम्पल यही लेख्न सकिन्छ। अर्को कुरा यो भी पनि घटाउन सकिन्छ कि भी भनेको हाम्रो के हो? आइआरएबी हो। सो आईलाई पनि घटाउन सकिन्छ। If current in primary circuit decreases then त्यो बेलामा पनि पोटेन्सियोमिटरको सेन्सिटिभिटी बढ्छ। सो सिम्पली तपाईँहरूले एउटा लेन्थ बढाउँदा भनिदिनुहोस् भइहाल्यो। In potentiometer circuit to get balance point, EMF of driver cell must be greater than EMF of experimental cell. So माथि जुन प्राइमरी सर्किटमा युज गर्ने, जुन अप्पर सर्किटमा युज गर्ने सेल हुन्छ ड्राइभर सेल, त्यसको इएमएफ जहिले पनि धेरै हुनुपर्छ। त्यस्तै गरेर सेकेन्डमा polarity of driver cell and experimental cell must be same. Polarity भनेको जुन हामीले पोजिटिभ र नेगेटिभ टर्मिनल भन्छौँ, यसरी यदि माथिको कनेक्सन यो खालको छ भने तलपट्टि जुन हामीले सेकेन्डरी सर्किटमा टेस्ट सेल राख्छौँ अथवा एक्सपेरिमेन्ट सेल राख्छौँ त्यसको पोलारिटी सेम हुनुपर्छ। यदि यी दुईटा भएन भने if this condition do not meet, we can not get balance point in the circuit. Similarly अर्को अझ एउटा क्वेसन हेरौँ हामी पोटेन्सियोमिटरको। The variation of potential difference V with length L in case of two potentiometer X and Y shown in diagram, which one of these two will prefer for comparing the EMF of two cell, justify your logic भनेको छ। यहाँ V र L को ग्राफ दिएको छ तपाईँहरूलाई। तपाईँहरूले V is equal to KL लाई हेर्नुभयो भने यो Y is equal to MX को फर्ममा छ, भनेको इक्वेसन अफ स्ट्रेट लाइन बन्छ। हाम्रो Y एक्सिसमा हामीले V राखेका छौँ, X एक्सिसमा हामीले लेन्थ राखेका छौँ, भनेपछि स्लोपले के दिन्छ हेर्नुहोस् त, स्लोपले पोटेन्सियल ग्रेडियन्ट दिन्छ। सो यसको स्लोप र यसको स्लोप र यसको स्लोप हेर्नुभयो भने कसको स्लोप कम छ ल भन्नुहोस् त? डेफिनेटली वाइको स्लोप कम छ। सो वाइको स्लोप कम भएपछि के को भ्यालु कम भयो, के को भ्यालु जति कम त्यति मोर सेन्सिटिभ भयो। हेर्नुहोस् त, I will prefer potentiometer Y, Y prefer गरेँ। According to principle of potentiometer V is equal to V यहाँ छोडेछु मैले, V is proportional to L, so V is equal to KL, so K is equal to V by L है। पोटेन्सियोमिटर यो लेख्नुहोस्। त्यसपछि we know lesser the potential gradient, more sensitive will be the potentiometer. In the figure, slope of the curve gives potential gradient and potential gradient of potentiometer Y is smaller, thus potentiometer Y is more sensitive. So यस्तो खालको क्वेसन पनि सोध्न सक्छ पोटेन्सियोमिटरबाट है त। अब यसपछि हामी जाउँ गाल्भानोमिटरमा। Conversion of galvanometer into ammeter. यसमा दुईटा भेराइटी सोध्छ क्वेसन। एउटा तपाईँहरूलाई सिम्पल टाइपको है, एउटा गाल्भानोमिटर जोडाएको छ, गाल्भानोमिटर सँगसँगै एउटा सन्ट जोडाएको छ प्यारललमा, र यहाँबाट गएको टोटल करेन्ट I छ, गाल्भानोमिटरमा आइजी गयो, बाँकी रहेको I minus IG चाहिँ सन्टमा गयो भने सिम्पली जी र एस तपाईँहरूको प्यारलल कम्बिनेसनमा छ, त्यस कारणले PD across G is equal to PD across S हुने भयो। सो पिडी अक्रस जी गर्दाखेरिमा आइजी इन्टु जी भइहाल्यो र पिडी अक्रस एस भनेको करेन्ट इन्टु रेजिस्टेन्स गर्दा I minus IG into S भयो है त। र यो जी भनेको resistance of galvanometer coil, S shunt भइहाल्यो, आइजी भनेको करेन्ट अक्रस गाल्भानोमिटर र आरएस भनेको सिरिज रेजिस्टेन्स छ भने यो सर्किट जुन छ यो सर्किटको लागि इक्विभ्यालेन्ट रेजिस्टेन्स हेर्ने भने हामीले एमिटरको लागि 1 बाई are equivalent भनेको 1 by S plus 1 by G भयो, किन भन्दा दुईवटा प्यारलल कम्बिनेसन छ। त्यसपछि हामीले यस्तो खालको सर्किट कहिलेकाहीँ दिन्छ, गाल्भानोमिटरसँग एक्स्ट्रा एउटा सन्ट के अरे गाल्भानोमिटरसँग हामीले एउटा एक्स्ट्रा सिरिज रेजिस्टेन्स जोडियो भन्छ। यस्तो केसमा जी र आर सिरिजमा भएको कारणले गर्दाखेरिमा यसको अक्रसमा बग्ने करेन्ट आइजी छ, so PD across G plus RS लेखियो, किन लेखियो, दुईवटा सिरिजमा छ र पिडी अक्रस एस हुन्छ। सो यतापट्टि यसको अक्रसमा गएको करेन्ट आइजी भयो, आइजी जी प्लस are भयो, is equal I minus IG into S भयो। यही भेराइटीको क्वेसन सोध्छ, तपाईँहरूले यति कुरा ख्याल गर्नुभयो भने पुगिहाल्छ है त।
Shunt is use to increase range of ammeter. एमिटरको रेन्जलाई change गर्न सन्ट युज गरिन्छ अथवा गाल्भानोमिटरलाई प्रोटेक्ट गर्ने काम पनि गर्छ हाई करेन्टबाट, किन भन्दा सबै करेन्ट यताबाट बग्छ, सन्टबाट बग्छ, त्यस कारणले धेरै जसो करेन्ट यताबाट बगिदिएपछि गाल्भानोमिटरको अक्रोसमा कम करेन्ट जाने भयो, त्यस कारणले गाल्भानोमिटरलाई प्रोटेक्ट गर्ने काम पनि गर्छ है। त्यस्तै गरी conversion of galvanometer into voltmeter छ। यो झन् सिम्पल छ। एउटा गाल्भानोमिटरलाई भेरी हाई रेजिस्टेन्स सिरिजमा जोडियो भने त्यो सेटअप चाहिँ भोल्टमिटर बन्छ र गाल्भानोमिटरको अक्रोसमा गएको करेन्ट आइजी भइहाल्यो। यसको करेस्पोन्डिङ पोटेन्सियल भी हेर्नुभयो भने भी भनेको यसको अक्रोसको पोटेन्सियल आइजी इन्टु जी र यसको अक्रोसको पोटेन्सियल आइजी इन्टु are भयो र यहाँ जुन आर छ आरलाई हामीले मल्टिप्लायर भन्छौँ, high resistance, V by IG minus G हुन्छ। यो फर्मुला युज गरेर हामीले कुनै प्यारामिटर सोधे आउँछ तपाईँहरूलाई, चारवटा मध्ये एउटा प्यारामिटर, त्यसलाई निकाल्न सकिन्छ। जी रेजिस्टेन्स अफ कोइल भयो, आर मल्टिप्लायर भन्छ जुन हाई रेजिस्टेन्स हो, र इक्विभ्यालेन्ट इन्टरनल रेजिस्टेन्स चाहियो भने दुईवटा सिरिजमा भएको कारणले सिम्पली हामीले जोड्छौँ है त। र त्यस्तै गरेर अब लास्ट टपिक छ सुपर कन्डक्टर भन्ने र Joule's law of heating. Super conductor भनेको त्यस्तो मटेरियल हो जसको जिरो इलेक्ट्रिकल रेजिस्टिभिटी हुन्छ अथवा इन्फाइनाइट कन्डक्टिभिटी हुन्छ बिलो अ सर्टेन टेम्परेचर। यो कुनै पर्टिकुलर टेम्परेचरलाई हामीले चाहिँ क्रिटिकल टेम्परेचर भन्छौँ है, त्यो कुरा ख्याल गर्नुहोस् तपाईँहरूले। र त्यस्तो मटेरियललाई हामीले सुपर कन्डक्टर भनेर भन्छौँ। र सुपर कन्डक्टर चाहिँ वाइडली युज हुन्छ, धेरै ठाउँमा युज हुन्छ। यसको प्रोपर्टी सोध्यो भने तपाईँहरूले यस्तै जिरो इलेक्ट्रिकल रेजिस्टिभिटी देखाउँछ, इन्फाइनाइट कन्डक्टिभिटी देखाउँछ भन्न सक्नुहुन्छ। यसले अझ एउटा मेजनर इफेक्ट भन्ने सो गर्छ, तपाईँहरूले त्यसलाई पनि लेख्न सक्नुहुन्छ होइन। युजेस भन्यो भने युजेसको लागि पार्टिकल एक्सेलरेटरमा युज गर्छ, एमआरआई मसिनहरूमा युज गर्छ भनेर भन्नुहोस्, स्टोरेज डिभाइसमा युज गर्छ भन्नुहोस्, भइहाल्यो होइन यसको एप्लिकेसन। र लास्ट टपिक हाम्रो जुल्स ल अफ हिटिङ छ, यसको स्टेटमेन्ट मात्रै हेरौँ। जब करेन्ट फ्लो गर्छ कन्डक्टरमा, त्यो कन्डक्टरमा हिट डेभलप हुन्छ है। त्यो हिट डेभलप भएको चाहिँ तिनवटा कुरामा डिपेन्ड गर्छ, स्क्वायर अफ करेन्टमा, त्यसपछि त्यो वायरको रेजिस्टेन्स र कन्डक्टरको रेजिस्टेन्स र टाइममा। सो त्यसलाई हामीले यदि भ्यालुमा लेख्यौँ भने, फर्मुलामा लेख्यौँ भने यो चाहिँ हाम्रो सिजी एसआई युनिटमा हो। एसआई युनिटमा लेख्यो भने S equal to I square RT हुन्छ। तपाईँले यति कुरा चाहिँ यहाँ इलेक्ट्रिकल सर्किटबाट कुरा बुझ्नुभयो भने तपाईँहरूको लागि डेफिनेटली इजी हुन्छ। सो नेक्स्ट च्याप्टर इलेक्ट्रिसिटीको हामी थर्मो इलेक्ट्रिक इफेक्ट स्टार्ट गरौँ है त। थर्मो इलेक्ट्रिक इफेक्ट भनेको के हो भन्ने नै क्वेसन, फर्स्ट क्वेसन इम्पोर्टेन्ट छ। थर्मो इलेक्ट्रिक इफेक्ट भनेको the phenomenon of production of electricity by keeping junctions अथवा कन्ट्याक्ट पोइन्ट भन्न सकिन्छ हामीले of two different metals of different at different temperature is known as Seebeck effect अथवा thermoelectric effect. The phenomenon of production of electricity by keeping junctions of two different metals at different temperature is known as Seebeck effect or thermoelectric effect. यो डेफिनेसन तपाईलाई सोध्छ, यो जान्नुहोस्। अब यो थर्मो इएमएफ केमा डिपेन्ड गर्छ भन्ने क्वेसन सोध्छ अर्को फेरि। यो थर्मो इएमएफ अथवा यो च्याप्टरभरिको डिपेन्डेन्सको कुरा सोध्यो भने, यदि थर्मो इलेक्ट्रिक इफेक्ट भन्ने च्याप्टर छ र केमा डिपेन्ड गर्छ भन्ने क्वेसन सोध्यो भने this point is common. यदि थर्मो इलेक्ट्रिक इफेक्ट भन्ने च्याप्टर छ र यो क्वेसन सोध्यो भने केमा डिपेन्ड गर्छ भनेर सोध्यो भने यो पोइन्ट चाहिँ तपाईँहरूले कमन लेख्न सक्नुहुन्छ सबैको लागि है त। So nature of metal used as a pair in thermocouple भनेर तपाईँहरूले जुनको लागि पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ कमन पोइन्ट हो है, डिपेन्डेन्स सोध्यो भने। अनि अर्को चाहिँ temperature difference of two junctions of the thermocouple, दुईटा कुरामा डिपेन्ड गर्छ प्रोडक्सन अफ थर्मो इएमएफ। अर्को चाहिँ what is the cause of Seebeck effect भन्छ, जुन हामीले यहाँ दुईटा डिफ्रेन्ट मेटल बनाएको छौँ, यो डिफ्रेन्ट मेटलको आवश्यकता किन पर्यो भन्ने कुरा पनि थोरै यसले जस्टिफाई गर्छ। कजमा तपाईँहरूले सिम्पली एउटा वर्ड सम्झिनुहोस्, diffusion of free electron from one metal to another. यही भएको कारणले गर्दाखेरिमा सिबेक इफेक्ट हुन्छ अथवा हिटबाट इलेक्ट्रिसिटी प्रड्युस हुन्छ भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को SPBI thermocouple is more preferred as compare to other thermocouple भनेर भनेको छ। तपाईँले थर्मो इलेक्ट्रिक सिरिज तपाईँलाई थाहा छ भने त्यो सिरिजको अन्तिममा पर्छ, दुईटा एक्सट्रिम पोजिसनमा पर्छ, एसबी भनेको एन्टिमोनी र बिआई भनेको बिस्मुथ। अब जति धेरै सेपरेसन हुन्छ थर्मो इलेक्ट्रिक सिरिजमा, जति टाढा हुन्छन् मेटलहरू, त्यति धेरै थर्मो इएमएफ प्रड्युस हुन्छ for the same difference of temperature है त। Because SPBI thermocouple produces maximum thermo EMF for a given difference in temperature of the two junctions. अरूको जुनसुकै लिएर सेम टेम्परेचर डिफरेन्समा हामीले थर्मो इएमएफ प्रड्युस गऱ्यौँ भने त्योभन्दा सबैभन्दा बढी कुनमा प्रड्युस हुन्छ? एसपिबिआईमा। That's why SPBI thermocouple is more preferred. Similarly next question, the thermoelectric effect obeys the law of conservation of energy. गर्छ कि गर्दैन सोध्छ तपाईँहरूलाई, डेफिनेटली गर्छ भन्नु पऱ्यो। In Seebeck effect heat energy is absorbed by the hot junction is converted into electric energy, अथवा सिम्पली तपाईँहरूलाई हिट इनर्जी चाहिँ इलेक्ट्रिक इनर्जीमा कन्भर्ट हुन्छ भन्नुहोस्, भइहाल्यो।
अनि त्यस्तै गरी पेल्टियर इफेक्टमा फेरि इलेक्ट्रिक इनर्जी चाहिँ हिट इनर्जीमा कन्भर्ट हुन्छ, त्यस कारणले गर्दाखेरिमा कन्जर्भेसन अफ इनर्जी फलो गर्छ भन्न सकियो है त। अब अर्को छ न्युट्रल टेम्परेचर। यो न्युट्रल टेम्परेचर भनेको के हो भन्दाखेरिमा temperature of hot junction at which thermo EMF becomes maximum भनेको हट जङ्सनको त्यो टेम्परेचर रहेछ जुन टेम्परेचरमा थर्मो इएमएफ के हुँदो रहेछ, म्याक्सिमम हुँदो रहेछ, त्यसलाई हामीले न्युट्रल टेम्परेचर भन्छौँ है त। यसको भ्यालु चाहिँ केमा डिपेन्ड गर्छ भन्ने कुरा आयो, डिपेन्डेन्सको कुरा आयो भने तपाईँलाई मैले अघि नै भनिसकेको छु, यो च्याप्टरभरिको डिपेन्डेन्समा के भन्नु पाइयो, नेचर अफ मेटल युज्ड। तर यो टेम्परेचर अफ कोल्ड जङ्सनमा चाहिँ डिपेन्ड गर्दैन, यो कुरा ख्याल गर्नु होला। त्यस कारणले कुनै पर्टिकुलर थर्मोकपलको लागि यो न्युट्रल टेम्परेचर चाहिँ कन्सटेन्ट हुन्छ है त। त्यस्तै गरी टेम्परेचर अफ इन्भर्जन छ, यो पनि टेम्परेचर अफ हट जङ्सन हो जहाँ चाहिँ थर्मो इएमएफ जिरो हुन्छ र पोलारिटी चेन्ज गर्न स्टार्ट गर्छ, त्यसलाई हामीले टेम्परेचर अफ इन्भर्जन भन्छौँ। यसलाई हामीले थिटा आईले डिनोट गर्छौँ। यसको पनि डिपेन्डेन्स सोध्यो भने एउटा त कमन भइहाल्यो, nature of metal use in thermocouple, अनि अर्को चाहिँ टेम्परेचर अफ कोल्ड जङ्सनमा पनि डिपेन्ड गर्छ। सिमिलरली थर्मोइलेक्ट्रिक पावर अथवा सिबेक कोफिसियन्ट भन्यो भने त्यसलाई हामीले यास अथवा पीलाई हामीले simply DE by D theta भन्छौँ। डिई भनेको थर्मो इएमएफ, ई भनेको थर्मो इएमएफ, थर्मो इएमएफको चेन्ज र डी थिटा भनेको टेम्परेचरको चेन्ज। सो यसरी हेर्नुभयो भने the rate of change of thermo EMF with temperature of hot junction is called as Seebeck coefficient अथवा थर्मोइलेक्ट्रिक पावर। अब न्युट्रल टेम्परेचरमा थर्मोइलेक्ट्रिक इएमएफ म्याक्सिमम हुन्छ, सो म्याक्सिममको डेरिभेटिभ जिरो हुन्छ, त्यस कारणले गर्दा at neutral temperature thermoelectric power is zero. कहिलेकाहीँ एमसिक्यूमा सोध्छ यो कुरा, ख्याल गर्नु होला। त्यस्तै गरेर पेल्टियर इफेक्ट भन्यो भने when electric current is pass through a thermocouple, heat is either evolved or absorbed at the junction. So depending upon the direction of flow of current, this effect is called Peltier effect. So Seebeck effect भन्दा ठ्याक्कै उल्टो इफेक्ट छ। सिबेकमा के हुन्थ्यो, हट र कोल्ड जङ्सन बनाइन्थ्यो, त्यहाँबाट इलेक्ट्रिसिटी प्रड्युस हुन्थ्यो अथवा इलेक्ट्रिक करेन्ट इएमएफ प्रड्युस हुन्थ्यो। यसमा चाहिँ इलेक्ट्रिक करेन्ट पास गराइयो भने थर्मोकपलमा एउटा जङ्सन तात्छ र अर्को जङ्सन चिसिन्छ। यो केमा डिपेन्ड गर्छ भन्दा कुन डाइरेक्सनमा करेन्ट पठायौँ। यो इफेक्टलाई हामीले पेल्टियर इफेक्ट भन्छौँ। यो रिभर्स फेनोमेना हो सिबेक इफेक्टको। त्यस्तै गरी अर्को चाहिँ एप्लिकेसन अफ थर्मोइलेक्ट्रिक इफेक्टमा तपाईँहरूलाई यो थर्मोपाइल भन्ने सोध्न सक्छ। यसको लागि a thermopile is a device that works on the principle of thermoelectric effect which is used to measure, यो इम्पोर्टेन्ट पोइन्ट भयो, intensity of radiation. It is made by connecting number of thermocouples in series. The thermocouple are made up of bismuth and antimony. किन भन्दा यसले म्याक्सिमम थर्मो इएमएफ जेनेरेट गर्छ, यिनीहरूलाई सिरिजमा राखेपछि इएमएफ एड हुँदै जाने भयो, जसको कारणले गर्दा मेजरेबल इएमएफ पनि आउने भयो है त। यो च्याप्टरमा अर्को एउटा सोध्न सक्ने 2 मार्क्सको क्वेसन अथवा 3 मार्क्ससम्म सोध्न मिल्ने variation of thermo EMF with temperature of hot junction छ। यसको लागि तपाईँहरूले एउटा सिम्पली एउटा ग्राफ बनाउनु पर्यो। ग्राफमा एउटा टेम्परेचर अफ कोल्ड जङ्सन अनि हट जङ्सनको टेम्परेचर बढाउँदै जानु पर्यो। बढाउँदा एउटा पर्टिकुलर टेम्परेचरमा इएमएफ म्याक्सिमम हुन्छ, यसलाई हामीले म्याक्सिमम इएमएफ भन्न पाइयो र त्यो टेम्परेचरलाई हामीले न्युट्रल टेम्परेचर भन्यौँ। अझै further temperature of hot junction बढ्दै गयो भने इएमएफ घट्दै जान्छ र कुनै पर्टिकुलर पोइन्टमा पुगेर इएमएफ जिरो हुन्छ र पोलारिटी चेन्ज गर्छ है। यसरी तपाईँले अझै अगाडि बढाइदिए पनि हुन्छ। यही लेखा छ, initially when both ends are at same temperature current flow गर्दैन, जसको मिनिङ के हो, थर्मो इएमएफ प्रड्युस भएको छैन। तर on increasing the temperature of hot junction gradually it is notice that thermo EMF also increases. कति बेलासम्म, जति बेला म्याक्सिमम हुन्छ। र यो म्याक्सिमम हुने टेम्परेचर हामीले के भन्यौँ, न्युट्रल टेम्परेचर भन्यौँ। And then start to decrease as shown in graph below. The thermo EMF goes on decreasing and for certain value of temperature it becomes zero and changes its polarity. र यो टेम्परेचरलाई हामीले के भन्यौँ, temperature of inversion. If the temperature of cold junction is kept at 0 degree Celsius हो, then mathematically यो भेरिएसन हामीले यो इक्वेसनले रिप्रेजेन्ट गर्न सकिन्छ। 1/2 हो, 1/2 1/2 beta theta square हो। र जुन अल्फा र बिटा भन्ने छ, यो अल्फा र बिटा भनेको चाहिँ हाम्रो थर्मोइलेक्ट्रिक कन्स्टेन्ट हो। यसको भ्यालु केमा डिपेन्ड गर्छ भने फेरि त्यही भन्ने nature of materials use as a pair of thermocouple भन्न सक्नुहुन्छ। र थिटा भनेको टेम्परेचर अफ हट जङ्सन हो। र अर्को तपाईँहरूले यो ग्राफको सिमेट्रीबाट के पनि इक्वेसन युज गर्न सक्नुहुन्छ भन्दा जुन न्युट्रल टेम्परेचर छ त्यो टेम्परेचर अफ इन्भर्जन र कोल्ड जङ्सनको टेम्परेचरको अरिथमेटिक मिन हुँदो रहेछ। यसलाई सम्झनलाई मैले Nepali is equal to IC by 2 भन्ने गरेको छु। So theta N is equal to IC by 2, so theta I plus theta C by 2। यो भयो भने तपाईँहरूले थिटा I अथवा थिटा एन र थिटा सीमा कुनै दुईवटा दिएर तेस्रो सोध्यो भने यो इक्वेसन युज गर्न सकिन्छ। If the equation is given in mathematical problem, यो तपाईहरुलाई कहिलेकाहीँ यस्तो इक्वेसनै दिएर ठिटा यान निकाल अथवा ठिटा आई निकाल भनेर सोध्यो भने यदि theta equal to theta n छ भने दिएको इक्वेसनलाई डेरिभेटिभ गर्नुस्, फर्स्ट टाइम डेरिभेटिभ गर्नुस् विथ रेस्पेक्ट टु ठिटा र त्यसलाई जिरो देखाइदिनुस् र करेस्पोन्डिङ टेम्परेचरलाई ठिटा यान लेखिदिनुस्। र सिमिलरली यदि theta is equal to theta I छ भने त्यसको लागि सिम्पली आईमा त ई जिरो हुन्छ, सो ई जिरो राखिदिनुस् इक्वेसनमै ई जिरो राखिदिएर तपाईहरुले क्यालकुलेसन गर्नुभयो भने ठिटा आई आउँछ र करेस्पोन्डिङ ठिटाको ठाउँमा चाहिँ ठिटा आई लेखिदिनुस् है त। सो यति गर्नुभयो भने तपाईहरुको यो काम पनि हुन्छ है त।